Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी एकजना यस्तो पात्र जसले स्वायत्त मधेसको एउटा कठोर खालको विचार आफूसँग राखेर बिस्तारै फेरि त्यसबाट मत्थर भएर संसदीय राजनीतिमा होमिनु भयो र त्यो संसदीय राजनीतिमा होमिसकेपछि मधेसको एउटा यस्तो नेता जसले चाहिँ मधेसलाई अब पार लगाउन सक्ने एउटा सक्षम नेताको रूपमा स्थापित गराउने प्रयास गर्यो। तर त्यस लगतै अहिले भर्खरै मात्र सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा त्यही पात्रको नेतृत्वमा रहेको जनमत पार्टी भने शून्य सिटको अवस्थामा रह्यो। यो अवस्था किन आयो त? एकताका मधेसले निकै आश गरेको पात्रको नेतृत्वमा रहेको पार्टीलाई यसपटक किन जनताले पत्याएन? र नपत्याएको मात्रै होइन, त्यसपछिको यो निर्वाचनको नतिजापछि उहाँले संसदीय राजनीतिबाट सन्यास लिएको घोषणा मात्र गर्नु भएन, फेरि एकपटक अर्को एउटा कठोर विचारको रूपमा चाहिँ लिएर आउनु भएको छ, त्यो हो स्वराज मधेस। किन यो विचार फेरि अगाडि ल्याउनु पर्ने आवश्यकता देखियो? यो के हो खास? स्वायत्त मधेस भनेको जस्तै कठोर विचार हो अथवा यो नयाँ राजनीतिक रूपमा स्थापित गराउन खोजेको एउटा अर्को एउटा सिद्धान्त हो? यिनै प्रश्नहरूको जवाफ आज खोज्ने प्रयास गर्दैछौँ र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ सिके राउत। डाक्टर साहब स्वागत छ।
धन्यवाद है।
तपाईँले चैत 1 गते एउटा फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, मेरे सीने में नहीं तो मेरे सीने तेरे सीने में सही हो कहीं भी आग लेकिन आग जल्नी चाहिए, जय मधेस जय स्वराज। यसलाई अलि अर्थ्याइदिनुहोस् त तपाईँले पहिला, त्यसपछि हामीले के बुझ्यौँ त्यसपछि हामी कुराकानी गरौँला।
यसको आशय मूल त यो हो। अब
तपाईँले जतिखेर सन्यास लिन्छु भन्नुभयो नि, त्यसैमा जोडेर अन्तिममा यो लेख्नु भएको छ।
अन्तिम अच्छा, यसमा यस्तो छ, अब के हुन्छ भन्दाखेरि एउटा क्रान्तिको जुन ज्वाला छ, मसाल छ, झिल्को छ, त्यो चाहिँ अब मैले जति हदसम्म बोक्न सके बोकेँ र त्यस पछाडि जुन नयाँ पिँढी छ, नयाँ युवाहरू छन्, त्यसले पनि बोकुन् र काम चाहिँ सफल होस्, चाहे त्यो मबाट होस् वा अरूबाट होस्, जोबाट भए पनि काम चाहिँ सफल होस्, समाजको चाहिँ सुधार होस्, विकास होस्, त्यो अपेक्षाका साथ नै लेखिएको हो जस्तो लाग्छ।
ए यो जय स्वराज भने के हो? फेरि एकपटक त तपाईँ बडो चर्चामा आउनुभएको थियो, स्वायत्त देशको नै माग गर्नुभएको, एउटा कठोर खालको विचार लिएर बोक्नु भएको मान्छे, यो जय स्वराज भने पनि त्यतैपट्टि फेरि ढल्किन थाल्नुभयो भन्ने खालको चर्चा सुरु भयो क्या। यसलाई अलिकति क्लियर गरौँ त, हो कि होइन?
जय स्वराज हाम्रो पार्टीको नारामा पनि छ। हामी जय जनमत जय स्वराज भन्छौँ र पहिला त हामीले स्वराजको एजेन्डा नै उठाएका थियौँ र अहिले पनि जनमत पार्टीको राजनीतिक सिद्धान्त अन्तर्गत चाहिँ स्वराज पर्छ, भले त्यसलाई अलिकति फरक ढङ्गले डिफाइन गरिएको छ हैन। स्वराज भनेको चाहिँ खास गरी सामुदायिक समाजवाद, यानि कि स्थानीय स्तरमा नै स्वराज ल्याउने, जस्तै गान्धीको अवधारणा के थियो, ग्राम स्वराजको अवधारणा थियो कि, जस्तै हामीले चाहिँ त्यसलाई सामुदायिक स्वराज वा सामुदायिक समाजवादको नाम दिएर स्थानीय स्तरमा नै त्यस्तो खालको शासन व्यवस्था ल्याउने भनेर चाहिँ भने हो होइन। छुट्टै देशको लागि चाहिँ अहिले भनेर त्यो जनमत पार्टीमा चाहिँ राखिएको होइन होइन। र
पहिला तपाईँले राखे जस्तो अब यो विचार होइन, होइन?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। जनमत पार्टीले अझै पनि जय स्वराज नारा प्रयोग गर्छ, तर त्यो प्रयोजनको लागि होइन। यो चाहिँ सामुदायिक स्वराज, ग्राम स्वराज भनौँ वा सामुदायिक समाजवादको अर्थमा प्रयोग गर्ने गर्छ र त्यही हो खासमा, त्यसमा अन्यथा लिनुपर्ने कारण देखिँदैन।
मधेसका स्थानीय जनताले आफै आफ्नो हक अधिकारको विषयमा निर्णय गर्न पाउन् भन्ने खालको हो यो विषय।
यो चाहिँ यस्तो छ, हामीले जुन जनमत पार्टीमा अब धेरैले यसलाई त अहिले अब के भयो भने कस्तो खालको राजनीतिक हावा चल्यो भने या राजनीतिक सिद्धान्तमा विचार गर्नु फुर्सतै कसैलाई छैन। त्यस्तो माहौलमा अहिले छ, हात हल्लाएर मात्रै चुनाव जित्दिने, स्विप गरिदिने, त्यो माहौलमा कसको के राजनीतिक सिद्धान्त छ त्यो बुझ्ने फुर्सद पनि छैन। तर जनमत पार्टीले आफ्नो घोषणापत्रमा एउटा अवधारणा सारेको थियो, त्यो के भन्दाखेरि सामुदायिक समाजवादको होइन, र त्यसलाई नै हामीले सामुदायिक स्वराज पनि भन्यो, स्वराज मात्रै पनि भन्यो अहिलेको लागि। त्यो किन भन्दाखेरि जेनरली समाजवाद भनेको कस्तो हो भन्दाखेरि केन्द्रीकृत व्यवस्था हुन्छ, राज्यले नियन्त्रण गर्छ, स्टेट इकोनोमी हैन हुन्छ। र त्यही भएर जहाँ समाजवाद लागू गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ राज्य एकदम बलियो भएर आउँछ, पुरै राज्य नै कब्जा गर्नुपर्ने अनि त्यसपछि बल्ल समाजवाद लगाउन सकिने अवस्था हुन्छ र त्यो क्रममा नै विभिन्न विकृतिहरू आइसकेका हुन्छन्। त्यसभन्दा फरक पृष्ठभूमिमा हामीले यहाँ के भन्यौँ भन्दाखेरि अहिले समाजवाद ल्याउनका लागि पहिला जस्तै पुरै राज्यका संयन्त्रमाथि नै कब्जा गर्नुपर्ने आवश्यकता चाहिँ हुँदैन हैन। जस्तो कम्युनिस्ट पार्टीहरूले गर्छ नि, एउटै पार्टीले पुरा राज्य नै कब्जा गर्ने अनि त्यही पार्टीले देशै चलाउने भन्ने गर्छ नि, त्यो अहिलेको सन्दर्भमा समाजवाद ल्याउन आवश्यक छैन। हामी कहाँ जुन संविधान छ त्यसले जुन स्थानीय स्तरमा अधिकार दिएको छ त्यो अधिकारले मात्रै प्रयोग गरेर स्थानीय स्तरकै तहमा पनि समाजवाद ल्याउन सकिन्छ। भले देशमा अर्कै व्यवस्था होला, पुरै देशमा समाजवाद नहोला, तर स्थानीय स्तरमा यति अधिकार गइसकेका छ कि चाहियो भने त्यहाँ मात्रै समाजवाद ल्याउन सकिन्छ। जस्तै समाजवादको मेन कम्पोनेन्टहरू भनेको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यो कुराहरू सुनिश्चित राज्यले गर्ने हो हैन। र त्यो कुरा चाहिँ स्थानीय स्तरमा यति अहिले अधिकार गइसकेको छ कि शिक्षाको व्यवस्था गर्न सक्छ, स्वास्थ्यको व्यवस्था गर्न सक्छ, मजाले औषधि किनेर पनि दिन सक्छ, स्वास्थ्य बिमा हरेक नागरिकको गरिदिन सक्छ हैन। त्यसपछि रोजगारीको व्यवस्था गर्न सक्छ, स्थानीय उद्योगहरू खोलेर गर्न सक्छ, घाँस बाँस कपासको पनि व्यवस्था गर्न सक्छ, क्लोथ ब्याङ्क खोल्न सक्छ हैन। तपाईँको कोही भोकाहरू छन् भने सामुदायिक मेस चलाउन सक्छ हैन, बस्ने ठाउँ छैन भने सार्वजनिक ठाउँमा हैन बासको व्यवस्था गर्न सक्छ। यो सारा कम्पोनेन्ट त स्थानीय स्तरले आफै पनि गर्न सक्छ। हाम्रो देशमा समाजवाद चाहिँ पुरै देशमा एकैपटक ल्याउन नसके तापनि जहाँ जहाँ जनमत पार्टी जित्छ त्यहाँ त्यहाँ हामी सामुदायिक समाजवाद ल्याउन सक्छौँ है, यस्तो अवधारणा गर्न सक्छौँ है भनेर त्यो
अहिले के फरक छ त? अहिले के फरक छ संरचनामा अहिले त्यसो भए?
अहिले त अब यस्तो छ, फरक फरक पार्टीहरू फरक फरक स्थानीय तहमा जितेका छन् होइन, र अब सबैसँग भिजन पनि छैन। अब हामी त धेरै ठाउँमा जितेका नै छैनौँ होइन, र त्यही भएर सबैले आफ्नो आफ्नो तरिकाले चलिराखेका छन्। र त्योभन्दा पनि अहिले नेपालमा यस्तो लुप होल छ खासमा स्थानीय तह सञ्चालन ऐनमा यस्तो र राजनीतिक पार्टीको ऐनमा नै यस्तो लुप होल छ जसले गर्दाखेरि पार्टीको नियन्त्रणमा खासै स्थानीय तह रहँदैन। धेरैले अहिले पनि भान के हुन्छ भन्दाखेरि पार्टीबाट धेरै प्रभावित भयो होइन स्थानीय तह, र अहिले आवाज पनि धेरै उठिरहेछ कि दलविहीन स्थानीय निर्वाचन गरौँ भनेर एकदम जोडतोडले उठिरहेछ होइन। र यही बेलामा अलिकति म कोट्याउन चाहन्छु यो कुरा। अहिले कस्तो व्यवस्था छ भन्दाखेरि वा कानुनमा कस्तो खालको लुप होल छ भन्दाखेरि, ठिक छ दलीय व्यवस्था छ, दलबाट स्थानीय तहमा निर्वाचित भयो, वडाहरूमा निर्वाचित भएका छन्, पालिकामा निर्वाचित भएका छन्, तर उनीहरू दलसँग आबद्धै रहनुपर्ने, दलको कुरा मान्नुपर्ने, दलको भिजन मान्नुपर्ने कुनै आवश्यकता कतै हुँदैन। र उसले नगर्दाखेरि तपाईँ उसलाई के गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्न। हाम्रै तपाईँको 20वटा जति वडा अध्यक्षहरू जितेका छन्,
दलको अधीनमै रहनु पर्यो,
रहनुपर्ने हो नि। दलको टिकटबाट जितेपछि त, दलको भोटबाट जितेपछि त के हुनु पर्थ्यो भन्दाखेरि दलको व्हिप लाग्नु पर्थ्यो, दलको अधीनमा बस्नु पर्थ्यो, दलको भिजन लागू गर्नु पर्थ्यो, लागेन भने कारवाही हुनु पर्थ्यो।
दलको व्हिप लागू हुनु पर्यो।
तर केही पनि हुँदैन। उनीहरू जितेदेखि अधिकांश एक दुईजना बाहेक कोही पार्टीतिर फर्केर हेर्न पनि आएका छैनन्, कहिले एक रुपियाँ लेभी पनि तिरेका छैनन्। पार्टीको भिजन लगाउने कुरा त परको कुरा हो, त्यस्तो अवस्थामा छ। किन उसलाई थाहा छ पार्टीले उसलाई केही गर्न सक्दैन। त्यस्तो खालको नजिर हामीले बसाइदियौँ ऐनमा, त्यस्तै खालको एम्बिगियस व्याख्या गरिदियौँ, सर्वोच्च अदालतले त्यस्तो खालको नजिर बनाइदियो कि खाली नै हुन सक्दैन, कारवाही नै गर्न सक्दैन भनेपछि अनि उनीहरूले पार्टीको कुनै अधीनमा रहँदैन। र यसले के गर्छ भन्दाखेरि विकृति निम्त्याउँछ तपाईँको, किनभने स्वेच्छाचारी हुने भयो।
यसले विकृति निम्त्याउँछ कि यसले स्वतन्त्र ढङ्गले जनताको लागि काम गर्न सक्छ बरु त्यो व्यक्तिले, कि के हुन्छ कि
होइन, यसले विकृति निम्त्याउँछ, यसले विकृति निम्त्याउँछ। पहिलो त एउटा डिसलोयालिटीको कुरा भयो, किन भन्दाखेरि तपाईँ पार्टीको मतबाट जित्ने, पार्टीले आफ्नो भिजन प्रोजेक्ट गरे हो नि जनता कहाँ मत माग्दाखेरि त म यो यो काम गर्छु है, यो व्यवस्था ल्याउँछु, जस्तै मैले नै सामुदायिक समाजवादको कुरा गरेँ, यो यो लागू गर्नु पर्यो नि भने उसले पार्टीको कुरा त मान्नु पर्थ्यो, त्यो चाहिँ भएन, लागू गर्न सकिएन।
हो र?
जुन आश्वासन दिएर जनताले भोट माग्नुभयो त्यो त पुरा गर्न सकिएन, एउटा कुरा त्यो भयो।
अर्को कुरा यहाँ एउटा ठुलो मिसकन्सेप्सन नेपाली समाजमा के छ भन्दाखेरि मान्छेले के सोच्छन् भने स्वतन्त्र भनेको राम्रो हो। म तपाईँलाई अहिले 10वटा कारण गिनाइदिन सक्छु स्वतन्त्र भनेको राम्रो बिल्कुलै होइन, बिल्कुलै होइन। किन भन्दाखेरि उसमा जिम्मेवारी हुँदैन, स्वेच्छाचारी हुन्छ, उसले स्वतन्त्र, उसलाई कसैले कहीँबाट भन्न सक्दैन, होइन। जस्तै तपाईँले म एउटा एकदम ठेट उदाहरण दिउँ त
पार्टीबाट जितेकाहरू चाहिँ जिम्मेवारी सहित हुन्छन्।
म भन्छु, म त्यसमा पनि आउँछु। म अहिले तपाईँले एउटा उदाहरण दिन्छु। जस्तै तपाईँले अहिले एक तोला सुन किन्नु पर्यो भने तपाईँ स्वतन्त्र रूपमा बाटोमा हिँडिरहेका मान्छेबाट किन्नुहुन्छ सुन कि एउटा ठिक्क व्यवसाय गरिराखेका सरकारबाट लाइसेन्स प्राप्त व्यक्तिबाट किन्नुहुन्छ? बाटोबाट हिँडिरहेका मान्छेबाट त किन्नुहुन्न। किन? उसले अहिले किन्छ, उसलाई जिम्मेवारी छैन, ऊ भोलि कहाँ भेट्छ थाहा छैन, उसलाई भोलि खोज्न पनि सकिँदैन, उसले डुप्लिकेटै दिए पनि उसले के भन्न सकिँदैन, केही कारवाही गर्न सकिँदैन, एउटा कुरा होइन। तर संस्थागत रूपमा गरेको छ, सरकारबाट लाइसेन्स लिएर गरेको छ भने उसबाट नक्कली सामान पाउने सम्भावना कम हुन्छ, पायो भने कारवाही गर्न सकिन्छ, पैसा फिर्ता लिन सकिन्छ। त्यही कुरा यसमा पनि लागू हुन्छ। स्वतन्त्र भएपछि उसलाई जिम्मेवार ठहराउन सकिँदैन, उसलाई भविष्यमा के हुने हो उसलाई मतलब हुँदैन। ल यसपालि जिताइदिए, एकपटक मत लिए, भोलि मलाई मत लिनु चाहिँ मैले जे गरे पनि हुन्छ। त्यस्तै स्वेच्छाचारी तरिकाले चल्न थाल्छ। जबकि राजनीतिक पार्टीसँग आबद्ध भयो भने उसको लेगेसी हुन्छ, पहिलाको कुरा उसलाई कायम राख्नुपर्ने हुन्छ, आफूले गरेको वाचा कायम राख्नु। उसले एक ठाउँमा गरेन भने अर्को ठाउँमा पनि प्रभावित हुन्छ, होइन? त्यो कुरा उसले भविष्यको बारेमा सोच्नुपर्ने हुन्छ। आज यदि फलानु पार्टीबाट जितेको मान्छेले त्यो अनुसार काम गरिदिएन भने भोलि अर्को निर्वाचनमा त्यो पार्टीलाई प्रभावित हुने भयो। उसलाई के प्रेसर हुन्छ भने हाम्रो पार्टीका मान्छेहरूले, जनप्रतिनिधिहरूले जहिले पनि राम्रो काम गरून्, वाचाहरूलाई पुरा गरून्, जिम्मेवार बनुन्, जनताप्रति उटपटाङ काम नगरून् भन्ने हुन्छ। जसको अहिले अब नामै त नलियो, अब हुन त थाहा हुन्छ, त्यो देख्न सकिन्छ।
लिनुहोस् न नाम के हुन्छ?
जो अलिकति स्वतन्त्र जस्तो गरिराखेका छन् उसमा कुनै जिम्मेवारी छैन। भोलि मलाई जनताले मत दिए पनि नदिए पनि मलाई मतलब छैन, एकचोटि प्रधानमन्त्री बन्यो वा मेयर बनेपछि होइन, त्यस्तो हुन्छ।
यो विषयमा अहिले एकैछिनमा आउला, मैले बुझिरहेको छु। अब तपाईँले डाक्टर साहब यत्रो जानेको मान्छे, यत्रो बुझेको मान्छे, यसरी बुझाउन सक्ने मान्छेले चाहिँ यति चाँडो यो संसदीय राजनीतिबाट किन हरेस खानुभयो? संसदीय राजनीतिमा अब नआउने भन्नुहुन्छ, फेरि पार्टीको यति ठुलो भूमिका छ, स्थानीय तहमा जितेका वडा अध्यक्षदेखि लिएर प्रमुखहरूको जिम्मेवारी पार्टी अन्तर्गत रह्यो भने जिम्मेवार हुन्छन् भनेर भन्ने मान्छे संसदीय राजनीतिमा चाहिँ नआउने भन्नुहुन्छ, यो त फेरि कन्ट्राडिक्टरी भएन भने भनाइ।
अब यस्तो छ, मेरो लागि मात्रै भनेको हो,
तपाईँ नेतृत्व पङ्क्तिमा बस्ने मान्छे चाहिँ पन्छिने, अनि तपाईँको पार्टीका मान्छेहरूले चाहिँ तपाईँलाई किन नपछ्याउने त?
होइन, मैले त्यही भने, मैले पार्टीको जिम्मेवारीबाट भागेको छैन र भाग्न पनि मैले मिल्दैन, किनभने जुन मान्छेलाई मैले आशा विश्वास भरोसा दिलाएर लगाएँ त्यहाँबाट मैले भाग्न मिल्दैन। उहाँहरूले जिम्मेवारी दिइराख्दासम्म चलाउने हो, अगाडि बढ्ने नै हो, त्यसमा चाहिँ अन्यथा लिनु पर्दैन। अब यो संसदीय राजनीतिबाट सन्यास लिनको दुई तिनवटा कारणहरूमा एउटा चाहिँ पहिला के थियो भन्दाखेरि मलाई कहिले पनि संसदीय राजनीतिमा चासो थिएन सुरुदेखि नै। मैले जुन किसिमको राजनीति गरेँ त्यो चाहिँ कुनै मन्त्री बन्नका लागि थिएन, कुनै सांसद बन्नका लागि थिएन, होइन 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 होइन, त्यो म एकदम स्पष्ट पारौँ एउटा कुरा चाहिँ त्यो भएर।
तपाईँलाई त देशको राष्ट्रपति नै बन्नुपर्ने थियो नि छुट्टै देश बनाएर, होइन?
तर बाध्यतावश मैले दुई दुई पटक भाग लिएँ, त्यसमा पनि मलाई कुनै पछुतो रहेन, किनभने पार्टी खोलेपछि त्यो बचाउनका लागि लड्नु पर्यो, होइन?
एकचोटि
ठिक छ, मैले लडेँ, होइन, ठिक छ, त्यो गरेँ, होइन?
अपार सफलतै प्राप्त गर्नुभयो त यसभन्दा अघि।
अब अहिले किन गर्नु पर्यो भन्दाखेरि मान्छेले जस्तै म मन्त्री किन बनिनँ त्यो पनि प्रश्न आइरहेको छ पटक पटक। मन्त्री बन्नु कुनै खराब कुरा होइन, म एकदम स्पष्ट भन्छु। जो जो मन्त्री बनेका छन् मैले उनीहरूले खराब काम गरेँ म कहिले पनि भन्दिनँ, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै त्यही हो।
त्यही हो।
कार्यपालिकामा पुगेपछि तपाईँले डेलिभर गर्ने हो, काम गर्ने मान्छे त जानै पर्यो नि, त्यहाँ जाने आएको हो।
र राजनीतिमा आउने मान्छेले त्यो बन्छु नै भनेर बन्ने त हो नि, आएको हो नि।
तर किन मैले गरेँ भन्दाखेरि राजनीतिप्रति हाम्रो समाजमा यति धेरै वितृष्णा छ, यति धेरै वितृष्णा छ नि, त्यसलाई अलिकति नै रिस्टोर गर्न सकिन्छ कि, त्यसलाई अलिकति बचाउन सकिन्छ कि। सबैजना चाहिँ मन्त्री बन्नका लागि नै राजनीतिमा आएका होइनन् है, सबै चाहिँ सांसदै बन्नका लागि सारा यो गरिराखेका होइनन् है भनेर त्यो विश्वास दिलाउनका लागि पनि मैले त्यति बेला पनि मन्त्री बनेन र अहिले पनि म संसदीय राजनीतिबाट टाढा रहने निर्णय गर्न कारण होइन, ठिक छ, मतलब भविष्यमा त अब एकचोटि हार्दैमा जहिले पनि हार्ने भन्ने कुरा त हुँदैन कसैको लागि पनि, त्यसलाई नभनौँ, त्यसमा आउला, अहिले म त्यसमा आउला, होइन, यो कुरा हो, होइन।
अहिले त तपाईँहरूलाई मटियामेटै बनाइदियो नि, यति साह्रो पनि हुन्छ त भने।
र त्यो अहिले पनि के थियो भने त्यो भरोसा दिलाइदिने, किनभने अहिले कस्तो छ वातावरण भन्दाखेरि के बोलियो कि ए यसले त भोट माग्नेले बोल्या हो जस्तो गर्छ। अहिले त म आफूले जित्नको लागि के बोलिरहेको छैन है, जे कुरा सही हो। जस्तै अहिले नै सुकुम्बासीको प्रकरण आयो, मैले 100 दिनसम्म मुख नखोल्नु भनेको थिएँ, खोल्नु पर्यो बाध्यतावश। अब मैले अहिले
यसमा एकछिनमा आउँला, तपाईँको यो संसदीय राजनीतिको सन्यासको विषयमा मात्रै केन्द्रित हौँ।
यदि मैले होइन म त्यसमै भन्दैछु, म यदि यो निर्णय नगरेको भए मान्छेले के भन्थ्यो, ए यसले आफू जित्नु छ त्यही भएर पो विरोध गरिरहेको छ भन्थे। अब मलाई जित्नु त छैन नि, मलाई सांसद बन्नु त छैन, म किन बोलिरहेको छु भन्दाखेरि यो काम गलत हो है भन्नका लागि बोलिरहेको छु। त्यो सन्देश दिनको लागि पनि मैले संसदीय राजनीतिबाट टाढा बस्नु परेको। अहिले त्यो सन्यास हो, सन्यासै हो, टाढा टाढा भनेको सन्यासै हो।
टाढा के सन्यासै हो यो? अब त्यसो बताइदिनुहोस्, तपाईँले यहाँ आज कसम खानुहोस् त, संसदीय राजनीतिमा तपाईँ आजीवन फर्किनुहुन्न भनेर, यो रेकर्डमा रहोस्।
कसम खानै पर्दैन, एकचोटि भनेपछि त त्यो रेकर्डमै छ, जहिले पनि रेकर्डमा छ होइन।
होइन, यहाँ त नेताहरूको त भर हुँदैनन् नि, कुनै दिन फेरि यही बाइट बजाउनु पर्ला, म आजीवन संसदीय राजनीतिमा देखा पर्ने छुइनँ भनेर आज कसम खानुहोस् त।
होइन, एकदम कसम खाएकै छु। तपाईँहरूकै टेलिभिजनबाट मैले सन्यासको घोषणा गरेको हो, त्यो तपाईँहरूको बाइटै छ, तपाईँहरू छ, त्यसमा कुनै आपत्ति मान्नु पर्दैन होइन,
होइन, ठिक छ, तपाईँ संसदीय राजनीतिमा प्रतिस्पर्धीको रूपमा कहिले पनि देखा पर्नुहुन्न अब।
देखा पर्दैन।
त्यसो भए तपाईँले भनेको यो जय मधेस जय स्वराज कसरी लागू हुन्छ त? संसदभित्रबाट लागू गराउनु पर्ने कुरा होला नि त यो।
यस्तो छ, आफै जानु पर्दैन, त्यही भएर त पार्टी चलाइरहेको छु, राजनीतिक दल चलाइरहेको छु होइन।
आफै नजाने नेतृत्व पङ्क्ति नै यतिको कुरा गरिसकेपछि तपाईँलाई पछ्याउने कार्यकर्ताहरूले केबाट के आश गर्ने जनताले?
होइन, मैले त्यही भने अब अहिलेको समाजमा
तपाईँको विचारलाई अरूले स्थापित गरिदिनु पर्ने हो त।
त्यसमा पनि गाह्रो छ, म त्यो पनि भन्दैछु। अहिलेको समाजमा विश्वासको यति अभाव भयो नि, किनभने अरूको बारेमा म भन्न सक्दिनँ, हुन त अरू पनि राम्रा मान्छेहरू धेरै छन्, नभएको होइन राजनीतिमा, म एकदम स्पष्ट भन्छु। तर म आफ्नो बारेमा त स्पष्ट थाहा छ नि, म कति निस्वार्थ भावले राजनीति गरेँ त्यो मलाई थाहा छ कि ज्यान दिनको लागि पनि पछि परिनँ, किनभने हाम्रो त राजनीति त्यस्तै खालको थियो होइन। तर यति हुँदाहुँदै पनि मान्छेले के देख्यो भन्दाखेरि मैले त्यो 60-66 हजारको तलब खानाले नै सांसद बनेको हो, मतलब यस्तो लाग्यो यो मान्छे त सांसदै मतलब बनेर के के लिइदिए जस्तो गर्छ कि। त्यो कस्तो खालको विकृति भयो क्या हाम्रो समाजमा होइन होइन।
कसको कारणले भएको त यो?
त्यो भएको हुनाले तीबाट अलिकति विश्वासलाई रिस्टोर गरौँ जनताले। हामी चाहिँ त्यो 66,000 तलब खानको लागि सांसद बनेका होइनौँ र हामी चाहिँ त्यहाँ चाहिँ प्रेजेन्स खालि देखाउनका लागि भएका थिएनौँ होइन, भन्नका लागि पनि त्यो रिस्टोर गरेका हौँ।
होइन डाक्टर साहब, अब यो जनतालाई दोष दिन मिल्छ भने।
र म अझै पनि भन्दैछु, सांसद नबन्दा पनि पार्टीको माध्यमले, सङ्गठनको माध्यमले आफ्ना एजेन्डाहरू स्थापित गर्ने, आफूले खोजेको राजनीतिक संरचना स्थापित गर्ने र समाजको उत्थान गर्ने काममा हामी लागिरहेको छौँ। त्यसमा चाहिँ कुनै कमी चाहिँ हुँदैन।
डाक्टर साहब, यसैमा थोरै प्रश्न, त्यसपछि हामी अर्को प्रसङ्गमा जाउँला। जनता उस्तो कि तपाईँ थाक्नु भएको हो यो सन्यासको घोषणा, तपाईँ जनताको मानसिकतामाथि प्रश्न उठाइरहनु भएको छ क्या?
त्यो बहुत कम नेताले उठाउन सक्छ र म उठाउँछु
79मा जुन नतिजा आयो त्यो नतिजा तपाईँलाई जनताले नै दिलाएको हो नि।
होइन। मैले त्यति बेला जनताको तारिफ पनि त गरेँ, अनि जनताले होइन होइन त्यो होइन, त्यो भनेको होइन, त्यो भनेको होइन।
अब तपाईँलाई भोट नदिएपछि जनताको मानसिकतामाथि प्रश्न उठाउनु मिल्छ?
जनताको मानसिकता भन्दा पनि सेटअप के छ हेर्नु पर्यो, जस्तै फ्रिडम अफ चोइस छ कि छैन होइन, त्यो भयो होइन।
कसको कारणले त यो सबै परिस्थिति सिर्जना भएको, समाज यस्तो भएको कसको कारणले? जनताकै कारणले कि नेपालको राजनीति चलाउने ठेकेदारहरूको कारणले?
समाजको कारण, समाज आफ्नै कारणले हुन्छ। हेर्नुहोस्, होइन, समाज जहिले पनि आफ्नै कारण, समाज जस्तो हुन्छ उसले आफ्नै हैसियतको नेता पाउने हो। कोही नेता चाहिँ मार्सबाट आएको हो र होइन नि। र सबभन्दा पहिले फन्डामेन्टल कुरा भनेकै जनता हो कि। अहिले जनताले के चुज गर्यो? जो मान्छे तपाईँको अहिले त बीपी कोइराला उठेको भए पनि यसरी नै हार्नुहुन्थ्यो। भने जो मान्छे यो समाजको लागि 25 वर्ष जेल बसेर आएको छ, बस्न तयार छ, बसेको पनि छ, सङ्घर्ष गरेको छ, डाँडा डाँडामा गएर एकदम आफ्नो ज्यानको जोखिम मोलेको छ, जनताको लागि 20 वर्ष समाजसेवा गरेको छ, तिनीहरूको कुनै मूल्याङ्कन नहुने अनि एउटा ठिटो आएर यसो हात हल्लाउँदैमा चाहिँ सारा मत दिने भनेपछि मान्छेले किन जनताको लागि चाहिँ को चाहिँ मर्न जान्छ? अब त्यो विचार गर्नु पर्दैन।
यो भन्न सुहाउँछ त? तपाईँले फेसबुकबाट त्यस्तो धेरै शुभकामना दिनुभएको, त्यस्तो आश गर्नुभएको, बालेन शाहबाट अब देश बन्छ भनेर लेख्नुभएको तपाईँले होइन भने?
एकदम एकदम मलाई होइन मलाई धेरै सुहाउँछ, किन म निस्वार्थ राजनीति गर्दैछु भने मलाई कमसेकम थाहा छ, त्यही भएर पनि म बोल्न सक्छु कि।
बुझ्नुभएन? त्यही भएर पनि म बोल्न सक्छु, यो एकदम मलाई सुहाउँछ। त्यही भएर जनताले पनि आफ्नो रिभ्यू गर्नुपर्छ, हामी के चयन गर्दैछौँ। म एउटा कुरा भन्छु तपाईँलाई, अहिले तपाईँकै 5-7 वर्षको मानव बच्चा छ भने मान्छेहरूले, नेपालीहरूले के भन्छन्, म त एकदम राष्ट्रवादी छु जस्तो नेपालीहरूले त्यस्तो लाग्छ कि खासमा, तर मलाई बिल्कुल त्यस्तो लाग्दैन। किन लाग्दैन? त्यस एकदम छैन, त्यो भन्नलाई मात्रै, मुखले भन्नलाई मात्रै हो।
नेपालीहरू राष्ट्रवादी छैनन्।
म
आम नेपाली हामी, तपाईँ हामी राष्ट्रवादी छैनौँ किन सर?
एकदमै छैन। म तपाईँलाई उदाहरण दिन्छु। तपाईँसँग मानव 5-7 वर्षको छोराछोरी छन् होइन, तपाईँ त्यो छोराछोरीलाई कुनै गैर जिम्मेवार होइन, एकदम नसामा धुत्त रहने, कोहीसँग नबोल्ने, कोही जवाब नदिने होइन, जसको पृष्ठभूमि पनि थाहा छैन, जो ठमेलतिर प्राय भेटिन्छ, कतिखेर कुन हालतमा भेटिन्छ थाहा छैन, त्यस्तो मान्छेको जिम्मा लगाउनुहुन्छ अनि निश्चिन्त बस्न सक्नुहुन्छ तपाईँ?
अहिलेको सरकार प्रमुखप्रति इङ्गित गर्दै हुनुहुन्छ तपाईँ, अनि कसको जिम्मेवारी लगायो त नि यो?
होइन, म कसैप्रति गरिरहेको छैन होइन, म भनौँ न, यदि त्यो भएर यदि तपाईँ आफ्नो 5 वर्ष 7 वर्षको छोराछोरीले त्यस्तो मान्छेको हातमा दिन सक्नुहुन्न भने यो देशलाई त्यस्तो मान्छेको हातमा कसरी दिनुभयो?
बालेन शाहप्रति इङ्गित त गर्दै हुनुहुन्छ त, किन डराइरहनु भएको छ तपाईँ यस्तो?
होइन, म कुनै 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 पात्रको कुरा गरेको होइन, मैले डराएको होइन, एकजनाको मात्रै होइन, पुरै सिस्टमको कुरा गर्दैछु म पुरा सिस्टमको कुरा गर्दैछु, एकजना व्यक्तिको कुरा होइन।
त्यसमा कसको जिम्मा लगाएको त? कसको जिम्मा लगायो त अहिले चाहिँ डाक्टर साहब? अहिले जसको जिम्मा लगाइयो त्यो पात्र चाहिँ कस्तो पात्र हो?
होइन। त्यो भएको हुनाले नेपालीहरूलाई यदि आफ्नो देशको माया भएको भए त्यसरी सोच विचार गरेर दिन्थे नि।
बालेन्द्र शाहलाई जुन मत ओह्राले जनताले, त्यो चाहिँ सोच विचारपूर्वक गरिएको, विवेक प्रयोग गरेर होइन?
मैले तपाईँ भन्नु, तपाईँ आफ्नो बच्चालाई छोड्न सक्नुहुन्छ त्यस्तो मान्छे कहाँ, जसले जवाबै दिँदैन, जो गैर जिम्मेवार छ, जो आगो लगाइदिन्छु भन्छ, जो देशमा तहस नहस गरिदिन्छु भन्छ र गर्छ पनि, गर्न सक्नुहुन्न नि। भने तपाईँ आफ्नो छोराछोरीले दिन सक्नु, यो देश पुरा देशमा 3 करोड जनता छ, 3 करोड जनताको भविष्य चाहिँ त्यस्तो मान्छेको हातमा दिने भनेको यो त म भन्छु राज्य विरुद्धको अपराध हो, खासमा देशद्रोह हो।
किन फेसबुकमा चाहिँ
त्यस्तो मान्छेको हातमा देशको जिम्मेवारी दिनु भनेको त देशद्रोह हो।
अहिले किन यति साह्रो रिस पोख्दै हुनुहुन्छ तपाईँले? फेसबुकमा प्रधानमन्त्री बालेन्द्र शाहबाट अब देश बन्ने सङ्केत देखेको छु भनेर लेख्ने मान्छे तपाईँ होइन?
यस्तो छ, मैले एकदम शुभकामना दिएँ, त्यो पाटो सिद्धियो, उहाँ बन्नुभयो प्रधानमन्त्री, त्यसका कारणहरू छन्, शुभकामना दिएँ, हामी खुसी पनि भयो, खुसी मात्रै भएन, म त सायद एकदम मजाले खुसी भएँ त्यस एकदम भने।
त्यही त भन्दैछु त, साथ सहयोग हुन्छ भनेर भन्नुभयो।
त्यसको मतलब के हो, अब उहाँहरूले 5 वर्ष चाहिँ एकदम उहाँले जे गरे पनि उहाँको भक्त जस्तो मैले चाहिँ एकदम गुणगान गाइदिनु पर्ने हो मैले?
के गर्नुभयो त त्यस्तो अहिले रिसाउनु पर्ने बेला आयो, 2 महिना भएको छैन,
होइन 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 होइन, मैले त चुपै थिएँ नि, उहाँले जे गर्दा पनि मैले चाहिँ एकदम अरू उनका जुन फलोवर्स त्यस्तै गुणगान गर्नुपर्ने हो र?
अहिले के बिगाड?
मैले त गुण दोषको आधारमा भन्ने हो, मैले शुभकामना दिनै पर्ने हो, किनभने झन्डै झन्डै 2/3 बहुमत ल्याएकोलाई शुभकामना नदिएर के गर्ने त? देश बनाउनु शुभकामना छ, राम्ररी हिँड्नुहोस् भने हो। यसको मतलब चाहिँ तानाशाही व्यवस्था ल्याउनुहोस्, अध्यादेशबाट शासन गर्नुहोस्, गैर जिम्मेवार बन्नुहोस्, संसदलाई नगर्नुहोस्, अनि पुरा त्यो राजा महेन्द्रको जस्तो तानाशाही शैली देखाउनुहोस् भने त होइन नि।
तपाईँले यस्तो भन्नुहुन्छ, आम नेपाली जनताले कस्तो तारिफ गरिरहेका छन्, ओ हो यतिको शासक, यतिको प्रधानमन्त्री, यतिको नेता हाम्रो देशमा कहिले आएका थिएन भनेर अहिले पनि वाहवाही छ त। हेर्नुहोस् त, एउटा चिज टेबलमा बसेर खाँदाखेरि कति ठुलो चर्चा छ, ल हेर्नुहोस् त।
अब योभन्दा नेपालीहरूको योभन्दा ठुलो दुर्भाग्य के होला? नेपालीहरूको आइक्यू विश्वमै सबभन्दा कम जस्तो हुनाको कारणै यही हो।
ए हो र,
प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने हो त उसले के खाएको छ हेरेर बस, के लगाएको छ हेरेर बस, के तानेको छ हेरेर बस, कुन स्पोर्ट्स लगाएको छ हेरेर बस, यही काम हो। उहाँले त्योभन्दा 1 मिनट बोल्दा संसदमा के जान्थ्यो? उहाँले कसैले 1 घन्टा बोल्नुहोस् भनेको त छैन, 1 मिनट बोल्दा के जान्थ्यो?
वाक्क लाग्दो भाषणबाट बल्ल छुटकारा पाइयो, काम गर्ने प्रधानमन्त्री भेटियो भन्छन् त।
होइन, मैले के को काम हो? फेसबुकमा कमेन्ट गर्नु काम हो?
त्योभन्दा बढी केही पनि गरेको छैनन् बालेन्द्र शाहले अहिले।
बेकारको कुरा गर्नुहुन्छ त
हेर्नुहोस् त, यस्तो राजधानी सुन्दर बनाउनको लागि सुकुम्बासी बस्तीहरूमा त्यत्रो व्यवस्थापनको
तपाईँले। पुरा जनताले नै गरिबलाई नै हटाइराखेपछि तपाईँले त्यसलाई राम्रो भन्नुहुन्छ? त्यहीबाट त मेरो धैर्यताको बाँध टुट्यो। मान्छेहरू यस्तो सुत्केरी अवस्थामा त्यहाँ चाहिँ घरबार विहीन भएका छन्, बच्चाहरू रोइरहेका छन्, विद्यालयमाथि गएर डोजर चलाइएको छ, के को लागि?
त्यो नवधनाढ्यहरूको लागि चाहिँ पार्क बनाउन, कुकुर डुलाउने पार्क बनाउन, स्केटिङ पार्क बनाउनको लागि देश उनीहरूको होइन।
देशमा त्योभन्दा ठुल्ठुला भीषण खालको समस्या विद्यमान छन्।
यस्ता ठुला ठुला समस्याहरू छन्, तर अहिले पुरा देशभरि डोजर चलेको छ, ध्वस्त बनाएको छ। त्यो भएर यो एकदम कस्तो भन्दाखेरि एकदम स्टन्टबाजी, खालि ध्वस्त बनाउनेतिर मात्रै गएको छ। त्यही भएर पनि हामीले सचेत गराएर, उहाँले चाहिँ अब अन्यथा लिनुहुन्न जस्तो लाग्छ मलाई। हामीले सचेत गराएको, हामी चाहिँ शुभचिन्तकै हौँ, उहाँले राम्रो गर्नुहोस् भनेकै छौँ, तर यसको मतलब होइन कि उहाँले गल्ती गर्दा पनि एकदम वाहवाही गर्ने, त्यस्तो गर्नु हुँदैन।
बालेन्द्र शाह राष्ट्रवादी नेता हुन् कि होइनन्, तपाईँको विचारमा के हो?
मैले धेरै चिनेको छैन, हेर्नुहोस्, मैले धेरै चिनेको छैन होइन, त्यही भएर म धेरै भन्न सक्दिनँ। उहाँको पृष्ठभूमि के हो मलाई थाहा छैन, तर जे जति देखिए अब प्रमाणित त भएको छैन धेरै कुरा। जस्तो पृष्ठभूमि देख्यो त्यो चाहिँ धेरै देशको हितमा छ जस्तो मलाई लाग्दैन।
बालेन्द्र शाह नेतृत्वको यो सरकारले देशको हित गर्न सक्दैन।
होइन, अहिले त भर्खर 1-1.5 महिना 2 महिना भएको छ, गर्न नसक्ने होइन। हेर्नुहोस्, झन् बहुमत छ, त्यस्तो होइन, चाहियो भने एकदम गर्न सक्छ। त्यही भएर पनि हामीले सचेत गराउँदै आएका छौँ। यो होइन 5 वर्ष पुगेपछि अनि बल्ल एकैचोटि हिसाब दिने, खराब भयो भन्ने होइन कि अहिलेदेखि भन्नाको कारण चाहिँ सचिनुहोस्, सचिनुहोस्, हामी एकदम पोजिटिभली कमेन्ट गर्दैछौँ, सचिन आग्रह गर्दैछौँ, यहाँ त्रुटि हुँदैछ, यहाँ गलत हुँदैछ, सचिन आग्रह गर्दैछौँ, गर्न नसक्ने होइन। तर अब यस्तो छ कि अब कसैलाई कुनै कुरा दिँदाखेरि योग्यता हेर्नुपर्ने हुन्छ होइन।
त्यत्रो इन्जिनियर मान्छे, स्ट्रक्चरल इन्जिनियर अरे।
होइन, यो सुन्नुहोस् न, सुन्नुहोस् न पहिला, होइन, योग्यता हेर्नुपर्छ होइन, कति जिम्मेवार छ हेर्नुपर्छ, कति गम्भीर छ हेर्नुपर्छ। यो कुराहरू नभएपछि यो खेलौना जस्तो मान्ने राखेको छ कि देशैलाई होइन। सार्वभौम सत्ता सम्पन्न संसदलाई अवहेलना गर्नु, अदालतलाई अवहेलना गर्नु, सारा इन्स्टिट्युसनहरूमाथि अहिले आक्रमण भइरहेको, यो तपाईँहरूलाई अहिले एकदम मजाक लाग्ला, धेरैलाई एकदम वाहवाही लाग्दैछ होइन। यो संस्थाहरू जुन खत्तम हुँदैछ नि, राष्ट्रपति संस्थामाथि आक्रमण होइन, सेनाहरूमाथि कस्तो खालको वितृष्णा बढ्दैछ देखिहाल्नु, प्रहरीमाथि बढ्दैछ, भर्खरै प्रहरी अनुसन्धान गर्ने प्रहरीमाथि नै छानबिन हुँदैछ, लगायतका संवैधानिक निकायहरू सबैमाथि जुन प्रकारले आक्रमण भइराखेको छ लोकतान्त्रिक संस्थाहरूमाथि, त्यो चाहिँ दीर्घकालीन रूपमा धेरै घाटा हो, धेरै ठुलो घाटा हुन्छ। हामी चाहिँ 2017 सालतिर पुग्छौँ कि भन्ने जस्तो लागिरहेछ कि फेरि
त्यस्तो डर भए सिर्जना भइसक्यो।
हुन्छ, किन नहुने।
अब मधेसको लागि चाहिँ वास्तविक नेता डाक्टर सिके राउत, चन्द्रकान्त राउत हुन् कि बालेन्द्र शाह हुन् तपाईँको विचारमा? अब्बल नेता को हो यी दुईटामा?
एउटा कुरा फरक के छुट्याउँ भन्दाखेरि भोट नै सबै थोक होइन कि होइन।
त्यही त म तपाईँलाई सोध्दैछु त, तपाईँलाई म सोध्दैछु।
होइन, म तपाईँलाई भन्छु, गान्धीजी चाहिँ कतै लडेर सांसद हुनुभएको थिएन, तर भारतको राष्ट्रपिता हुनुहुन्छ कि। त्यो चुनावै जित्नु सबै थोक हो भनेर विचार नगर्नु एउटा कुरा चाहिँ होइन।
चुनाव फेरि त्यहाँका स्थानीय जनताले आफूलाई योग्य लागेको पात्रलाई दिने त हो नि, आम मान्यता त त्यही हो।
होइन, म ठिक छ दिएँ, ठिक छ दिएँ, कुनै ठिक छ होइन, दिएँ ठिक छ, तर त्यही सबै थोक चाहिँ होइन एउटा कुरा होइन। र खास गरी नेता भनेको को हो भन्दाखेरि वा शक्ति भनेको को हो भन्दाखेरि जसले त्यहाँको एजेन्डा क्यारी गर्छ। जस्तै तपाईँ म एउटा उदाहरण दिन्छु, एउटा पात्र हुन्छ मधेसको राजनीतिमा जय कृष्ण गोइत, उहाँ त चुनाव लड्नुहुन्न, तर मेरो दृष्टिकोणमा उहाँ एउटा ठुलो नेता हुनुहुन्छ मधेसको लागि।
जयकृष्ण गोइत यो 63 सालतिर उहाँको यो सप्तरीतिर
गोइत किन हुनुहुन्छ? राइट, किन हुनुहुन्छ भन्दाखेरि उहाँले एउटा मधेसको लागि एउटा माग राखेर अगाडि बढ्नु भएको छ होइन।
उहाँले हेर्नुहोस् त मधेसमा कति जनताको निद हराम गर्नुभयो जयकृष्ण गोइतले, त्यसरी चिन्छन् मधेसका जनताले।
होइन, म आउँदैछु, त्यसरी होइन, त्यही भएर यहाँ सुन्नुहोस् न, होइन ठिकै छ, को होला होइन, एजेन्डा कसले बोक्छ?
जयकृष्ण गोइत अर्को एकजना के हुनुहुन्थ्यो?
त्यही भएर मधेसको एजेन्डा अहिले कसले बोकेको छ, कुन पार्टीहरूले बोकेको छ, सङ्घीयताको कुरा कसले गर्छ, कसले त्यसलाई अगाडि गइराखेको छ, कसले त्यसको लागि आन्दोलन गरिरहेको छ, कसले त्यसको लागि दीर्घकालीन सङ्घर्ष गरेको छ, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ कि होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका छन् रे त।
त्यो भएको हुनाले भोट लिँदैमा चाहिँ हुने होइन। भोट त योभन्दा अगाडि मधेसबाट एमालेको बढी आएको थियो त, तर एमाले मधेसीको पार्टी त भनिँदैन थियो।
मधेस विरोधी पार्टी भनिन्थ्यो, होइन?
तपाईँहरू मधेसीको पार्टी भन्नेहरूले चाहिँ खै त के गर्नुभयो?
होइन, मैले त्यो भने त्यो भएको भोटले नै सबै कुरा निर्धारण हुँदैन भनेको मैले त्यो एजेन्डा चाहिँ
त्यो मैले माने, त्यही भएर त सोध्दैछु त, मधेसलाई पार लगाउन सक्ने एकजना कोही नेता तपाईँ कि बालेन्द्र शाह, के भन्नुहुन्छ त्यसमा चाहिँ?
होइन। अहिले यस्तो छ, अब पार्टीगत रूपमा चाहने हो भने अहिले बालेनजीले गर्न सक्नुहुन्थ्यो धेरै कुरा र उहाँले गर्नु पनि पर्छ। म अझै पनि धेरै समय भइसक्यो भनेको होइन,
दुईटामा अब्बल नेता को हो भनेर मात्रै सोधेँ क्या मैले तपाईँको विचारमा।
होइन होइन होइन, जनमत उहाँसँग छ, म सिधै भन्ने होइन
जनमत छोडिदिनुहोस् न, नेता र जनमत फरक कुरा पनि हुन सक्छन् भनेर तपाईँले भन्दै हुनुहुन्छ नि।
होइन, त्यसको त तुलना हुनै सक्दैन। केमा तुलना गर्नुहुन्छ? त्यस्तो उहाँसँग जनमत बाहेक अरू कुनै कुरामा तुलनै हुन सक्दैन,
ए
त्यसको त कुनै कुरै छैन नि, होइन? त्यो त अनावश्यक प्रश्न हो, त्यो विवादतिर नजाउँ, होइन? र म उहाँले शुभकामना के दिन चाहन्छु भन्दाखेरि उहाँले जनकपुरको सभामा जसरी प्रस्तुत हुनुभयो, जसरी उहाँले सङ्घीयताप्रति कमिटमेन्ट दिनुभयो कि हामी चाहिँ अधिकार माग्नको लागि काठमाडौँ जाने होइन, पशुपतिको दर्शन गर्न मात्रै काठमाडौँ जाने हो, त्यस्तो
उहाँले त त्यो बोल्नुभयो मात्रै, उहाँले आफूलाई त मधेसी पनि मान्नु हुँदैन रहेछ भन्ने कुरा त उहाँले आफ्नो नाम पछाडिको स जुन परिवर्तन गर्नुभयो त्यसबाट पनि उहाँले त आफूलाई त म मधेसको होइन भन्ने खालको
खालको स्वायत्तता। अब त्यो त फेरि तपाईँ आफै भनिदिनुहुन्छ कि उहाँ मधेसी मान्नुहुन्न, तपाईँ फेरि आफै त्यहाँ पुग्दै हुनुहुन्छ, होइन?
हो कि होइन? त्यस्तो तपाईँलाई भान भयो कि भएन भने क्या?
होइन, म त्यतातिर नगएर यता पहिला जाउँ, होइन? त्यो भएको हुनाले उहाँले जुन कमिटमेन्ट गर्नुभयो, उहाँले आफूले जसरी मधेसका लाल भनेर प्रस्तुत गर्नु, मधेसका छोरा भन्नुभएको थियो सायद शब्द प्रस्तुत गर्नुभयो र जसले गर्दाखेरि त्यहाँका जनताले ए आफ्नो छोरा आयो है, मधेसको छोरा एउटा प्रधानमन्त्री हुँदैछ भनेर जसरी जनताले अपार मत दिए, त्यसको सम्मान गर्दै उहाँले त्यो मागहरू पुरा गर्नुपर्दछ, संहितालाई सबल बनाउनु पर्दछ, त्यहाँ प्रदेश प्रहरी दिनुपर्दछ, कर्मचारी प्रदेशलाई एकदम स्वायत्त रूपमा दिनुपर्दछ र अधिकारहरू अझ थप अधिकारहरू, खास गरी जुन संविधानको अनुसूचीमा पनि साझा अधिकारहरू पनि जति छन् र अवशिष्ट अधिकारहरू जुन छन् त्यो पनि प्रदेशलाई दिएर अझ मजबुत बनाउनुपर्छ।
छौडा भन्नुभयो क्या हो?
त्यो नै म सम्माननीय प्रधानमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु।
हस्, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.